नमस्ते। नेपालको पहिलो बैंक नेपाल ब्याङ्क लिमिटेड र नेपालको पहिलो टेलिभिजन नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति आजको यो कार्यक्रममा हामी यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको उपलक्ष्यमा आज हामी एउटा विशेष परिसंवादमा छौँ। विशेष यस अर्थमा कि महिला सशक्तिकरणको निम्ति धेरै प्रयासहरू भइरहेका छन् र त्यसमा सबैभन्दा महत्त्वपूर्ण प्रयास भनेर आर्थिक सन्दर्भलाई जोडिएको छ। र यदि महिला र आर्थिक सन्दर्भको कुरा जोड्ने हो भने हामी त्यति धेरै उत्साहवर्धक अवस्थामा छैनौँ। परम्परागत रूपमा हेर्ने हो भने र आजका दिनमा पनि हेर्ने हो भने महिलाको श्रमलाई कहिले पनि पैसासँग साटिँदैन। महत्त्वपूर्ण कुरा यो परम्परागत सिपका कुरा हुन् अथवा परम्परागत रूपमा महिलाले गर्नुपर्छ भनेर भनिएका कामहरू कहिले पनि पैसासँग साटिएनन्। त्यसै कारणले गर्दा महिलाहरूको अवस्था पछाडि रह्यो र विश्वकै आधाभन्दा बढी जनशक्तिको अवस्था पछाडि भएको कारणले गर्दा तिनलाई अगाडि ल्याउनको निम्ति आर्थिक क्षेत्रसँग जोड्नुपर्छ भन्ने सन्दर्भ अहिले विश्वव्यापी रूपमै स्वीकार गरिसकिएको छ। नेपालमा पनि यसलाई लिएर देशले धेरै कानुन नीति नियमहरू अगाडि ल्याएको छ। अनि यदि हामीले बैंकिङ क्षेत्रको कुरा गर्ने हो भने बैंकिङ क्षेत्रले पनि महिलाहरूलाई अगाडि ल्याउनको निम्ति महिलाहरूलाई वित्तीय पहुँच कसरी पुर्याउने, त्यसमा उनीहरूको नियन्त्रण कसरी सृजना गर्ने भन्ने विषयमा विभिन्न नीति कार्यक्रमहरू लिएर अगाडि आएको छ। यसैको सेरोफेरोमा आज हामी नेपाल ब्याङ्क लिमिटेडको यसमा कस्तो प्रयास रहेको छ, कहाँनिर चुनौतीहरू छन् र समाधानका बाटाहरू के हुन सक्छन् भन्ने महत्त्वपूर्ण विषयमा चर्चा गर्न लागेका छौँ। र आजको यो परिसंवादमा हामीसँग हुनुहुन्छ नेपाल ब्याङ्क लिमिटेडका डेपुटी सिइओ समता पन्तज्यू। उहाँलाई हामी यो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। समताजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद। सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट हार्दिक नमस्कार।
सबैभन्दा पहिला सामान्य तर महत्त्वपूर्ण प्रश्न, यो वित्तीय क्षेत्रमा अथवा आर्थिक क्षेत्रमा महिलाको पहुँचको कुरा आज हामी जुन गरिरहेछौँ र त्यसमा हामी नेपालकै पहिलो ब्याङ्क हैन नेपाल ब्याङ्क लिमिटेडले यसमा कसरी प्रयास गरेको छ भन्ने विषयमा म एकैछिनमा आउँला, तर समग्रमा अवस्था चाहिँ कस्तो छ?
समग्रमा वित्तीय क्षेत्रको अवस्था हेर्दा त्यस्तो एकदम उत्साहप्रदक स्थिति चाहिँ छैन, किनभने यसो डाटाहरू हेर्दा पनि सम्पूर्ण सक्रिय खाता सङ्ख्याको पुरुषको सङ्ख्या चाहिँ लगभग 50% क्रस छ भने महिलाको चाहिँ 20% भन्दा माथिको आस्न चाहिँ सकेको छैन। यो फाइनेन्सियल एक्सेसले शाखा सङ्ख्याहरू त बढेर गयो, तर जुन रूपमा पहुँच भनेर महिलामा पुग्नुपर्ने हो त्यो चाहिँ अझ पुगिसकेको स्थिति चाहिँ पक्कै पनि छैन।
यदि हामीले समग्रमा टोटल अकाउन्ट हेर्ने हो भने टोटल अकाउन्टमा 78%, 78% चाहिँ सेभिङ अकाउन्ट रहेछ, बचत खाता।
हजुर,
र त्यो बचत खातालाई पनि टुक्र्याउने हो भने त्यसमा महिलाको 30% र पुरुषको 48%को खाता रहेछ भन्दाखेरि खाता हेर्दाखेरि पनि महिलाको एकदमै कम होइन समग्रमा। फेरि यहीँनिर अर्को पनि के अध्ययन भएको रहेछ भन्दाखेरि ट्रान्जिसन कसरी गर्छन् त, कसले कतिपटक ब्याङ्क जान्छन्, कति चलाउँछन् भन्ने विषयमा पनि महिलाहरूको चाहिँ सङ्ख्या एकदमै कम रहेछ। यो अवस्थालाई कसरी हेर्नुहुन्छ?
यो चाहिँ एकदमै हो, हजुरले प्रेजेन्ट गर्नुभएको डाटा एकदमै हामीले हाम्रो तर्फबाट हेर्दा पनि हो। यसमा चाहिँ मलाई कस्तो लाग्छ भने जानकारी नै उहाँले चाहिँ प्रडक्ट त धेरै छ, आफ्नो आवश्यकताको प्रडक्ट के हो भनेर सायद त्यो बुझाउन पनि नसकेको हो कि जानकारी नै छैन। त्यसपछि अलिकति पैसा छ भने पनि बरु घरमै राखौँ भन्ने किसिमको, अथवा लङ टर्म पैसा छ भने सेभिङ किन फिक्स डिपोजिटमा हालौँ न, ब्याजदर बढी आउँछ भन्ने, त्यो चाहिँ नलेजकै कमी जस्तो चाहिँ लाग्छ मलाई चाहिँ। एउटा कुरा जस्तो परम्परागत रूपमा हेर्ने हो भने हाम्रो छोरीहरूलाई, महिलाहरूलाई हुर्काउने क्रममा उनीहरूलाई कहिले पनि तिमी आर्थिक रूपले सशक्त हुनुपर्छ भनेर हुर्काइँदैन होइन। उनीहरूलाई यस्तो श्रममा इङ्गेज गराइन्छ जुन श्रम गरे बापत हाम्रो हातमा पैसा आउँदैन। यसरी यो सामाजिकीकरणले गर्दाखेरि जुन महिलालाई अर्थबाट टाढा राखियो त्यसको परिणाम आज हामी यो रिजल्टको कुरा गरिरहेछौँ र त्यसको अर्को परिणाम आज जुन महिलामाथि हिंसा जस्ता कुराहरू अगाडि आइरहेछ नि, यो कुराको बिचमा कस्तो तालमेल देख्नुहुन्छ? हो, पहिलाको कन्टेक्स्टमा भन्दाखेरि एकदम अहिलेको डाटा भनेको त पहिला विगतमा भइसकेको कारोबारहरूको डाटा हो, त्यसले गर्दा र बिस्तारै यसको चाहिँ अहिले सुधार हुँदै चाहिँ छ भन्छु म। किनभने जस्तो नेपाल ब्याङ्ककै केसमा भन्दाखेरि छोरीबेटी बचत खाता भनेर ल्याएको छ नेपाल ब्याङ्कले, नाबालक छोरी जन्मेको मितिबाट नै खाता चाहिँ इस्टाब्लिस गर्न सक्ने र ऊ बालिग नहुन्जेलसम्म उसले चलाउन नसक्ने, किनभने पक्कै पनि आर्थिक रूपमा सक्षम छ भने हिंसाहरूको कुरा पनि कम हुन्छ जस्तो लाग्छ मलाई। मेरो विचारमा चाहिँ जे पनि हिंसा अथवा नेगेटिभ कुराको सुरुवात चाहिँ इकोनोमिक पार्टसँगै जोडिएको कारणले गर्दाखेरि यसलाई कसरी गर्न सकिन्छ भनेर हामीले चाहिँ छोरीबेटी बचत खाता पनि सञ्चालनमा चाहिँ ल्याएको छौँ, जसले चाहिँ छोरी जन्मेको मितिबाटै उहाँको आमा अभिभावकले चाहिँ सेभिङ गरिदिन सक्नुहुन्छ र त्यो पैसा चाहिँ उहाँले आफ्नो कुनै प्रोडक्टिभ काममा बालिग भइसकेपछि उहाँले मात्र झिक्न सक्ने गरेर, त्यसले गर्दा अहिलेको डाटा भने विगतको कारोबारको डाटा भयो पक्कै हो। अब बिस्तारै यसमा सुधार हुन्छ कि भन्ने आशा चाहिँ गरेका छौँ।
यो डिजिटल ब्याङ्किङमा महिलाहरूको पहुँच कस्तो छ?
हजुर, त्यस्तो एकदमै एक्साइटेड हुने फिगरमा चाहिँ छैन, बढ्दै त पक्कै पनि बढ्दैछ। हुन त डिजिटल ब्याङ्किङ भनेकै अहिले एक किसिमले भन्दा त कोभिड पछि आएको चाहिँ कन्सेप्ट एकदम ऊ भएको, इमर्जिङ भएको भनेको, त्यसले गर्दाखेरि बढ्दै चाहिँ बढ्दै नै छ, तर त्यस्तो एकदमै उत्साहप्रदक चाहिँ छैन।
हो।
खाता सङ्ख्या जस्तो नै हो, जसरी जति खाता सङ्ख्या छ त्यही आधारमा हुने त हो डिजिटल प्रडक्टहरू, एकदम एक्साइटेड फिगर चाहिँ छैन भन्नुपर्छ।
हजुर, यो हामीले दोहोऱ्याइरहनु पर्दैन, त्यही पनि हामी बारम्बार यो विषयलाई दोहोऱ्याउँछौँ। के भन्दाखेरि आजको दिनमा के भनिन्छ भन्दा हरेक 3 जना महिलामा एकजना महिलामाथि हिंसा छ, कुनै न कुनै रूपको हिंसा छ। अर्कोतिर महिलावादीहरूले के भन्नुहुन्छ भन्दाखेरि हरेक 3मा एकजनाले होइन कि हरेक 3लाई नै हिंसा छ भनेर भन्दाखेरि हामी स्टुडियोमा दुईजना सशक्त देखिने महिलालाई पनि जीवनकालमा कुनै न कुनै रूपमा लैङ्गिक हिंसा भोगेको अवस्था हुनसक्छ। घरमा होला, समाजमा होला, परिवारमा होला, त्यहाँ छैन भने अन्तिममा राज्यले ल्याएका नियम कानुनमा त हिंसा छँदैछ होइन।
हजुर,
संविधानलाई मात्रै पल्टाउने हो भने तपाईँ र मेरो अस्तित्वलाई संविधानले चुनौती दिन्छ। भन्दै गर्दाखेरि यहीँनिर अब यो कुरालाई अन्त्य गर्नको निम्ति जुन राज्यले प्रयास गरिरहेछ नि र त्यसलाई अर्थसँग जोडेर प्रयास गरिरहेछ नि, थोरै अब हामी राज्यको प्रयासको कुरा गरौँ।
सुरुवात चाहिँ भएको छ। जस्तो मैले एउटा दुईवटा आर्टिकल पढ्दा इन्टरनेसनल रूपमै पनि फाइनेन्सियल लिट्रेसीको टार्गेटेड ग्रुप भनेर चाहिँ 5वटा ग्रुप बनाएको रहेछ। मलाई अचम्मै लाग्यो। एउटा स्यालेरिड ऊ, अर्को चाहिँ इरेगुलर इन्कम हुने ग्रुप, एउटा स्टुडेन्ट, एउटा चाहिँ रेमिटेन्स होल्डर र अर्को वुमेन भनेर। भनेपछि इन्टरनेसनल रूपमै पनि वुमेन चाहिँ लिट्रेसीको पनि एउटा टार्गेटेड ग्रुप भनेर बनाइसकेपछि त महिलाको अवस्था कस्तो रहेछ त हामीले यहीबाट पनि बुझ्न सक्छौँ। सायद त्यही भएर होला नेपाल सरकारले पनि अब अहिले प्रयास चाहिँ गरेकै छ भन्नुपर्छ। जस्तो जुन सहुलियतपूर्ण कर्जाहरूको प्रयास चाहिँ उहाँले गर्नुभयो, सम्भवतः त्यसरी गभर्मेन्टतिरबाट नआएको भए ब्याङ्कले पनि दिन्थ्यो नै भन्न, किनभने यो त बिना धितो कर्जा हो, ब्याङ्कले त अर्काको डिपोजिट संरक्षण गरिदिएको बापतबाट जोखिम पनि हेर्ने हुन्छ।
एकदमै।
तर राज्यको नीतिको कारणले ब्याङ्कहरूले चाहिँ यसमा जानुपर्ने भएर जाँदाखेरि चाहिँ रिजल्ट राम्रै आएको भएर उत्साह पनि छ। सुरुवात चाहिँ भएको छ, सरकारको तर्फबाट पनि नभएको होइन, तर अझ पनि गर्नुपर्ने चाहिँ धेरै छ जस्तो चाहिँ लाग्छ।
अब हामी थोरै कुरा सहुलियतपूर्ण कर्जामा पनि केन्द्रित गरौँ होइन, जसले एउटा उद्यमशीलतालाई पनि अगाडि ल्याइरहेको छ। यो वास्तवमा यो सहुलियतपूर्ण कर्जा भनेको चाहिँ के हो, त्यहीँबाट सुरु गरौँ।
सहुलियतपूर्ण कर्जा भनेको चाहिँ राज्य सहुलियत ब्याज अनुदानमा चाहिँ लगानी गर्ने कर्जा हो, जसमा चाहिँ जस्तो सम्पूर्ण ब्याङ्कहरूले आफ्नो बेस रेटको प्लस 2% दरले लगानी गर्छन् र यो चाहिँ 10वटा सेक्टरमा दिइन्छ भने एउटा मेन इम्पोर्टेन्ट सेक्टर चाहिँ महिला उद्यमशील कर्जा हो, जसको चाहिँ सिलिङ पनि सबभन्दा बढी, यसको 2 लाखदेखि लिएर 15 लाखसम्म सुरु हुन्छ भने महिला उद्यमशील मात्र यस्तो कर्जा हो 10वटा शीर्षकमा, जसमा चाहिँ 15 लाखसम्मको सीमा दिइन्छ भने ब्याज अनुदान पनि 6% हुन्छ, अरूमा चाहिँ 5% मात्र ब्याज अनुदान पाइन्छ, जुन चाहिँ राष्ट्र ब्याङ्कले हामीलाई दिए पनि नेपाल सरकारको फन्डबाट चाहिँ राष्ट्र ब्याङ्कमा आउँछ, त्योबाट चाहिँ उसले महिलाहरूले चाहिँ प्राप्त गर्नुहुन्छ। यसमा चाहिँ 6% अनुदान पाइन्छ भने बिना धितो कर्जा हुन्छ यसमा चाहिँ। र महिलाहरूले जुनसुकै व्यापार व्यवसाय उहाँहरूको नाममा दर्ता हुनु पर्यो, व्यापार व्यवसाय गर्नको लागि चाहिँ एक किसिमले भनौँ स्टार्टअपको लागि चाहिँ एउटा पुँजी सिड मनी चाहिँ ब्याङ्कले चाहिँ लगानी गरिदिन्छ। त्यसपछि बढ्दै गएपछि त अरू प्रोसेसहरू त फेरि छँदैछ।
एकदमै महत्त्वपूर्ण विषय छ, मैले यसलाई फेरि एकचोटि दोहोऱ्याउन चाहेँ। जस्तो अहिले ब्याङ्कहरूले सहुलियतपूर्ण कर्जा भनेर महिलालाई उद्यमशीलताको निम्ति लगानी गर्छ र 15 लाख रुपैयाँसम्म यदि हामी लिन चाहन्छौँ भने त्यो बिना धितो, बिना एउटा धितो राखेर त्यो 15 लाख रुपियाँ हामी पाउन सक्छौँ।
हजुर
र त्यो 15 लाखमा पनि जुन बेस रेट राष्ट्र ब्याङ्कले तोकेको हुन्छ त्यसमा 2% मात्रै थप यसमा ब्याज लगाउन सकिन्छ र समग्रमा जति ब्याजको दर हुन्छ त्यसमा पनि 6% चाहिँ फेरि त्यो राष्ट्र ब्याङ्कले तिर्दिन्छ, अनुदान दिन्छ होइन।
हजुर, अनुदान प्राप्त गर्नुहुन्छ उहाँले। हजुर
भनेको मैले यदि ऋण लिएर काम गर्छु भने त्यसमा लाग्ने ब्याजको 6% मैले आफूले तिर्नु पर्दैन, राष्ट्र ब्याङ्कले तिर्दिन्छ।
हजुर हजुर हजुर
एकदमै महत्त्वपूर्ण कुरा यहीँनिर जोडेर मैले के पनि सुने भन्दाखेरि यसरी जुन सहुलियतपूर्ण कर्जा लिएर मैले कुनै उद्यम सुरु गर्छु भने त्यो पछि नोक्सान पनि हुनसक्छ होइन, त्यसलाई त्यो नराम्रोमा पनि जान सक्छ होला भनेर एउटा बिमा रकमको पनि व्यवस्था छ यसमा।
हजुर हजुर, निक्षेप तथा कर्जा सुरक्षण कोषले चाहिँ बिमा गर्छ र त्यो बिमा प्रिमियममा पनि अनुदानको व्यवस्था रहेको छ।
हो।
75% चाहिँ गभर्मेन्टले, नेपाल सरकारले बेहोर्छ भने 25% मात्र ब्याङ्क वित्तीय संस्थाले बेहोरेर निक्षेप तथा कर्जा अनुदान कोषमा चाहिँ बिमा गरिन्छ। र मलाई बिमाको एउटा राम्रो लागेको पक्ष चाहिँ के हो भने पहिला प्रयास चाहिँ ब्याङ्कले कर्जा उठाउनलाई कथम कदाचित बिग्रियो भने ब्याङ्कले आफैले प्रयास गर्नुपर्छ र त्यो प्रयास सफल नभएको खण्डमा मात्र बिमाबाट चाहिँ क्लेम आउने स्थितिले गर्दाखेरि ब्याङ्कले पनि अब पहिले बिमाबाट आउने भयो भने त सायद उहाँहरू पनि त्यो क्लेमतर्फ अथवा अलिकति सचेत हुनुहुन्थेन होला, तर पहिलो दायित्व रिकभर गर्ने पहिलो दायित्व पनि तपाईँहरूकै हो, भएन भने मात्र हामीले गर्छौँ है भनेको भएर यसको चाहिँ मैले ओभरअल हेर्दा पनि 10वटा सेक्टरमा चाहिँ डिफल्ट रेटहरू नै भनौँ न महिलातिरकोमा चाहिँ अलिक कमै छ अन्त हेरिकन।
यदि कुनै महिलाले सहुलियतपूर्ण कर्जा लिन चाहनुहुन्छ भने के के गर्नु पर्यो? सबैभन्दा पहिला त उहाँको उमेर 18 वर्ष पुरा हुनु पर्यो, नागरिकता हुनु पर्यो, त्यसपछि एउटा प्रस्ताव लिएर जानु पर्यो होइन?
हजुर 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 पर्यो। हजुर हजुर,
यो प्रस्ताव लिएर जानुपर्ने कुरामा एकदम चुनौती छ। महिलाहरूले केही बुझ्नुहुन्न, प्रस्ताव कहाँ दिने, कसरी प्रस्ताव तयार गर्ने भन्ने कुरामा पनि चुनौती छ। यो ब्याङ्कहरूले किन झन्झट राखिदिएको होला भने जस्तो पनि गुनासो सुनिन्छ।
यसलाई चाहिँ झन्झटको रूपमा भन्दा पनि प्रोसेसको रूपमा लिनुपर्छ होला जस्तो लाग्छ मलाई, किनभने मैले अघि पनि भने ब्याङ्कहरू त पब्लिक डिपोजिटको चाहिँ सेफगार्ड मात्रै हो, अर्काको पैसा उठाएर चाहिँ लगानी गर्ने संस्था आफ्नो खल्तीबाट दिएको त होइन भनेपछि प्रोसेस त पक्कै पुरा गर्नुपर्छ। र प्रपोजलै बनाउने कुरामा पनि, प्रस्तावकै कुरामा पनि ब्याङ्कहरूले यस्तो किसिमको तपाईँको व्यवसाय के हो, जस्तो हाम्रो केसमा भन्ने हो भने हामीले चाहिँ शाखाहरूलाई ओरिएन्टेसन पनि त्यही हिसाबले दिइरहेछौँ। उहाँहरूले पनि कस्टमरलाई चाहिँ के हो बिजनेस, इन्टरभ्यू चाहिँ अलि लामै लिनुहुन्छ, किनभने कर्जाको दुरुपयोग नहोस्। अहिले त यहाँ कस्तो कन्सेप्ट बसिसकेको छ भने बिना धितो हो, 15 लाख त +2% बेस रेट +2मा मात्र पाइन्छ, यो त एफटीमा लगेर राखे पनि योभन्दा बढी ब्याज पाइन्छ भन्ने कन्सेप्ट चाहिँ चिर्नको लागि इन्टरभ्यू अथवा प्रोसेस चाहिँ अलि त्यसलाई चाहिँ झन्झटको रूपमा भन्दा पनि प्रपर युटिलाइजेसन होस् र सही व्यक्तिको हातमा पैसा जाओस् भनेर चाहिँ गरेको रूपमा चाहिँ बुझिदिनु पर्ला।
एउटा कुरा एकदमै जोरदार रूपले उठेको छ, अब अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भ पनि छ होइन। एउटा कुरा के उठेको छ भन्दाखेरि यो हामीले ब्याङ्कमा कुनै पनि कारोबार गर्न जाँदाखेरि ब्याङ्कमा चाहिँ 3 पुस्तेको जानकारी बुझाउनुपर्छ, माग गरिन्छ र हामीले भर्नुपर्छ, सामान्य फर्ममा पनि त्यो जानकारी हुन्छ।
हजुर
तर अर्कोतिर हाम्रो नेपालको संविधानले दिइसकेको अधिकार कि आमाको नामले नागरिकता पाउन सकिने अधिकार प्रदान गरिसकेको र कतिजनाले चाहिँ आमाको नामले पनि नागरिकता लिइसक्नु भएको छ भन्दाखेरि एकातिर राज्यले आमाको नामको नागरिकता चलाइसक्यो, अर्कोतिर ब्याङ्कमा मैले मेरो आमाको नामले नागरिकता लिएको छु भने मैले त्यो तीन पुस्ते भर्न सक्दिनँ, तपाईँहरूले रिजेक्ट गर्नुहुन्छ त्यो फर्म।
हजुर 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 हजुर, यो त अब सायद राष्ट्र ब्याङ्कतिरकोबाट पोलिसी नै यस्तै हो, किनभने हामीलाई त अहिले त झन् यो मनी लन्ड्रिङले गर्दा एकदमै कडी कडाउको स्थिति छ।
के भन्नुहुन्छ यसमा?
जुन केवाइसी भन्ने छ त्यसमा पनि म्यान्डेटरी फिल्डमा चाहिँ 3 पुस्ते विवरण चाहिँ अनिवार्य, भोलि केही भइहाल्यो भने चाहिँ त्यो आइडेन्टिफाई गर्न सजिलो होस् भन्ने कारणले गर्दा यसलाई चाहिँ अघि हजुरले पनि भयो राज्यबाट पोलिसी लेभलबाटै एड्रेस गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ यसको लागि चाहिँ।
तर यो कुरा त अलिकति बाजियो नि होइन?
हजुर एकदम हो। हजुर
तपाईँ हाम्रो अस्तित्वको कुरामा प्रश्न लागेको कुरा अघि मैले उठाएँ भन्दाखेरि हाम्रो पनि अनुरोध छ कि यो राष्ट्र ब्याङ्कले यसतर्फ ध्यान दियोस्।
हजुर
आमाको नामले नागरिकता कसैले लिनुभएको छ भने 3 पुस्तेमा आमा वा बुवाको नाम भनेर चाहिँ लेखेर आओस् भन्ने हामी पनि अनुरोध गर्न चाहन्छौँ।
एकदम।
अब यसै परिप्रेक्ष्यमा एउटा कुरा मैले जोड्न चाहेँ, यो सहुलियतपूर्ण कर्जा जुन हामी ब्याङ्कहरूले प्रदान गर्छ त्यो चाहिँ 10वटा क्याटेगोरीमा यसलाई प्रदान गरिन्छ, जसमा एउटा महिला उद्यमशील कर्जा भनेर भनिन्छ होइन। म एउटा डाटा हेर्दै थिएँ, त्यो तथ्याङ्कमा के छ भन्दाखेरि यो सहुलियतपूर्ण कर्जा ऋणीहरूलाई प्रभाव भएकोमा लगभग 80,000 भनेको लगभग 57% चाहिँ महिला उद्यमीहरूलाई चाहिँ प्रदान गरिएको रहेछ, त्यो महिलाहरूलाई चाहिँ प्रदान गरिएको रहेछ भन्दाखेरि ठुलो रकम हो यो होइन, उत्साहजनक देखिन्छ।
हजुर हजुर,
तर कहिले तपाईँहरूले मोनिटर गर्नुभएको छ? किन भन्दाखेरि जसरी यो गयो भनेर हामी आज उत्साह बाँडिरहेछौँ, त्यो त परिणाममा त महिलाहरू उद्यमशीलतामा गएको होइन, काम गरेको त देखिँदैन नि, कि नाम मात्रै महिलाको, काम गर्ने चाहिँ उहाँको परिवारहरू हुनुहुन्छ।
पक्कै त्यो पनि पक्कै हो, किनभने महिलाको नाममा दर्ता मात्र गरिदिउँ न, दर्ता गरेपछि त यति 6% अनुदान पाइहाल्यो भन्ने सोचाइ पक्कै पनि हो। तर त्यस्तो एकदमै हुँदै नभएको पनि होइन। अहिले यसो हेर्दा त्यही व्यक्ति भनौँ न जुन महिला सुरुमा लोन लिन आउँदाको स्थितिमा र अहिले किस्ता बुझाउन आउँदा होस् अथवा आउँदाखेरि उहाँहरूको चाहिँ त्यो अलिकति कन्फिडेन्स लेभलै अर्को भइसक्नु, अलिकति फरक भइसकेको चाहिँ हामीले अनुभव गरेको छौँ। रिजल्ट चाहिँ पक्कै देखिएको छैन, जुन इकोनोमीमा देखिनुपर्ने हो त्यसको चाहिँ असर चाहिँ देखिएको छैन। तर सम्पूर्ण पुरुषले चलाउनु भएको पनि होइन र म के भन्छु भने वास्तवमा भन्यो भने महिलामा गएको कर्जा मात्रै होला जुन चाहिँ धेरै प्रतिशत चाहिँ सदुपयोग भएको छ, अरूको त भन्न सकिन्न, किनभने बिना धितो हो, 2 दिनपछि गाई पाल्ने भने आउँछ, 2 दिनपछि त्यो गाई नहुन पनि सक्ने स्थिति छ। तर महिलालाई चाहिँ फाइनेन्सियल डिसिप्लिन पनि अलिक बढी नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ महिलामा चाहिँ।
यो त सकारात्मक कुरा भयो। पक्कै पनि महिलाहरूलाई जसरी सामाजिकीकरण गरिएको छ उहाँहरू अलि फरक तरिकाले इमान्दार भएर गर्ने कोसिस गर्नुहुन्छ, तर तथ्याङ्क र वास्तविकतामा तालमेल नहुँदा कतै यो दुरुपयोग भइरहेछ कि, दुरुपयोग भनेको पुरुषले सञ्चालन गरिराख्नु भएको छ कि, यसको फाइदा पुरुषले उठाइराख्नु भएको छ कि भन्ने कुरामा खासै अनुगमन भएको त्यो देखिँदैन नि।
अनुगमन त हुन्छ, जस्तो हाम्रो पनि हेड अफिस लेभलबाट इभन राष्ट्र ब्याङ्कबाट पनि अहिले त
तपाईँको मान्नुहुन्छ त 57% जुन कर्जा प्रवाह भएको छ ऋणीहरू, ती सबै महिलाहरूले नै एकदम धमाधम उद्योग धन्दामा सक्रिय छन् होला त?
किनभने त्यो प्रतिशत मात्र हेर्दा 57 देखियो होला, तर ओभरअल त्यो भने 84 अर्ब रुपियाँ मात्रै हो, जबकि ब्याङ्किङ इकोनोमीमा लोन त ठुलो खरबौँको फिगरमा छ नि त। त्योसँग दाजेर हेर्ने महिला उद्यमशीलता हेर्ने हो भने 84% ठुलो देखिएला, तर ओभरअल इकोनोमीमा हेर्ने हो भने 84 अर्ब भने केही पनि होइन,
किन भन्दा उहाँहरूको 15 लाखभन्दा नाग्दैन।
नाग्दैन। हजुर हजुर, त्यो कारणले गर्दाखेरि पनि त्यस्तो विधि दुरुपयोग अथवा ऊ भएको जस्तो पनि लाग्दैन मलाई चाहिँ। ओभरअल इकोनोमीको डेटा हेर्ने हो भने त्यो कर्जा बाहेककोबाट हेर्ने हो भने त 84 अर्ब भनेर त सानो फिगर हो, त्यही भएर चाहिँ त्यस्तो दुरुपयोग चाहिँ भएको छैन, रिजल्ट देखिन समय लागेको चाहिँ हुनसक्छ।
हजुर, नेपाल ब्याङ्क लिमिटेड र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुतिमा आज हामी नेपाली महिलाको वित्तीय क्षेत्रमा पहुँच, बैंकिङ क्षेत्रले महिलालाई आर्थिक रूपले सशक्त बनाउनको निम्ति गरिरहेका प्रयासका बारेमा चर्चा गरिरहेका छौँ र हामीसँग हुनुहुन्छ नेपाल ब्याङ्क लिमिटेडका डेपुटी सिइओ समता पन्थज्यू। समताजी, जस्तो एउटा कुरा समाजसँग जोडेर गर्न मन लाग्यो, किनभने महिला भन्ने बित्तिकै हामी एउटा परम्परागत मूल्य र मान्यताले बाँधिएर अहिले पनि त्यही भित्र बसिरहेको अवस्था छ, हामीले सबैलाई थाहा छ यो कुरा। अर्कोतिर महिलालाई हामीले आर्थिक रूपले तिमी सशक्त हो भनिरहेछौँ, तर त्यो अनुसारको वातावरण उनीहरूलाई घरमा छैन। महिलाले किन काम गर्नु पर्यो, महिला किन घरबाट बाहिर जानु पर्यो, गयो भने पनि घरको सम्पूर्ण काम गरेर मात्रै जाऊ तिमी भन्ने परिवार अहिले पनि अधिकांश परिवारमा यही कहानी छ, यही कथा छ। भन्दाखेरि म तपाईँलाई लाग्दैन कि ब्याङ्किङ सेक्टरले जसरी यो कर्जाहरू दिइरहेछ, जसरी यो सहुलियतका कुराहरू अगाडि ल्याइरहेछ, सँगसँगै हामीले एउटा समाज रूपान्तरण र मानसिकता परिवर्तनमा पनि अलिकति थोरै भए पनि ब्याङ्किङहरूले लगानी गर्ने हो कि, जस्तो तपाईँहरूको त यो सामाजिक उत्तरदायित्वका कुराहरू पनि जोडिन्छन् नि, त्यो यतातिर लगानी गर्दा के हुन्छ होला?
पक्कै पनि गर्नु पनि पर्छ र हामीले गरिरहेको पनि छौँ। सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो प्रफिटको 1% चाहिँ सिएसआर फन्ड अन्तर्गत छुट्याउनै पर्छ, त्यसमा हामीले पनि गरेका छौँ। नेपाल ब्याङ्कको केसमा भन्नुहुन्छ भने नेपाल ब्याङ्कको सिएसआर पनि विविधीकरण छ, मैले अरूतिर जोडिनँ, महिला रिलेटेड मात्र भन्छु। बझाङ त अब एकदम दुर्गम ठाउँ, त्यहाँ चाहिँ हामीले चाइल्ड बर्थिङ सेन्टरको लागि 35 लाख रुपियाँ एकमुष्ट लगानी गरेका छौँ, किनभने त्यहाँ अहिले पनि अधिकांश आमाहरू चाहिँ प्रसुति हुने बेलामा चाहिँ डेथ हुने रेट बढी छ भनेर हामीले थाहा पाइसकेपछि चाइल्ड बर्थिङ सेन्टरमा गरेका छौँ भने अर्को महिला हिंसा विरुद्धको डकुमेन्ट्री निर्माणमा पनि नेपाल ब्याङ्कले सहयोग गरेको छ। त्यस्तै रियुजेबल सेनिटरी प्याडहरू बनाउने तालिममा पनि नेपाल ब्याङ्कले चाहिँ सहभागिता सिएसआर अन्तर्गत चाहिँ त्यसलाई के भनौँ, लगानी त नभनौँ, सिएसआर अन्तर्गत चाहिँ योगदान गरेको छ। भन्दाखेरि नेपाल पक्कै पनि हो, आर्थिक रूपमा मात्र होइन, महिलालाई अरू रूपमा पनि अगाडि ल्याउनु पर्ने चाहिँ छ र सिएसआर फन्ड त्यसमा युज गर्नुपर्छ पनि भन्ने हिसाबले चाहिँ हामीले त्यसमा चाहिँ विविधीकरणको हिसाबले लगानी पनि गरिराखेको छौँ जस्तो चाहिँ प्रयोग गरिराखेको छौँ जस्तो लाग्छ मलाई।
एकदम महत्त्वपूर्ण कुरा कि ब्याङ्कहरूले आफ्नो 1% रकम जुन तपाईँले भन्नुभयो नि, यस्ता सामाजिक उत्तरदायित्वका कुराहरूमा लगानी गर्नुपर्छ भन्ने गर्दै गर्दा केही त प्रयास भएको छ आज हामीले गर्दै गरेको कुराको रूपान्तरणको निम्ति।
हजुर
तर अधिकांश रूपमा हेर्ने भने भौतिक सन्दर्भहरू होइन, काहीँ सानो मन्दिर जस्तो बनाइदिने, ब्याङ्कको सहकार्य भनिदिने होइन, त्यो पनि चाहिन्छ होला। काहीँ चाहिने यस्तो ओत लाग्ने ठाउँ बनाइदिने, ब्याङ्कको सहकार्य भनिदिने, त्यो पनि चाहिन्छ होला। तर जुन आज हामी मानसिक रूपान्तरणको कुरा गरिरहेछौँ, त्यो रूपान्तरणमा पनि ब्याङ्किङ सेक्टरले अब सोच्नुपर्छ होला होइन, किन भन्दाखेरि यो एकदमै पैसा नभइकन त केही हुँदैन नि होइन। अब यसै सन्दर्भमा नेपाल ब्याङ्क लिमिटेडले महिलाहरूलाई अलिकति प्रोत्साहन गर्नको निम्ति खाताहरूको कुरा होला, अरू केही तपाईँहरूको स्किम होला, केही प्रडक्टहरू तपाईँहरू लन्च गर्दै हुनुहुन्छ होला, थोरै जानकारी गराउनुहोस् न।
हजुर हजुर।
अहिले हाम्रो एउटा नारी सम्मान बचत खाता भन्ने चाहिँ अलरेडी छ, तर त्यसमा केही फिचर्सहरू चाहिँ थपेको छौँ यही नारी दिवसको उपलक्ष्यमा। जस्तो दुर्घटना बिमा, एक्सिडेन्टल इन्सुरेन्स चाहिँ 5 लाख बराबरको एक्सिडेन्टल इन्सुरेन्स त्यसमा थिएन, अहिले त्यो चाहिँ थपेर हामीले यो प्रडक्टलाई अलिकति मोडिफाई गरेको छौँ भने लकर जुन अब महिलासँग त एकै किसिमले केही न केही भए पनि ज्वेलरीहरू हुन्छ भन्ने हिसाबले उहाँहरूले लकर लिनु चाहेन भएमा पनि 25%सम्म लकरको इयरली चार्जेसमा चाहिँ हामीले फ्री गर्छौँ भने लकरमा सर्टेन पर्सेन्ट चाहिँ डिपोजिट राख्नुपर्ने हुन्छ अरूहरूले। तर नारी सम्मान बचत खाता अन्तर्गतको कस्टमरहरूलाई चाहिँ त्यो डिपोजिट पनि नपर्ने व्यवस्था हामीले गरेका छौँ भने इन्ट्रेस्ट रेट पनि अहिले सेभिङमा हाइएस्ट ब्याङ्किङ सेक्टरमा चलेको ब्याजदर चाहिँ 7.03 भनौँ न, पब्लिसै भन्दाखेरि सबभन्दा हाइएस्ट सम्पूर्ण ब्याङ्क क वर्गको ब्याङ्कले दिने ब्याज पनि हामीले त्यो खातामा प्रदान गर्छौँ भने यही नारी दिवसको उपलक्ष्यमा समृद्ध नारी भनेर एउटा रिकरिङ डिपोजिट ल्याउने भन्ने सोचाइमा पनि हामी छौँ। त्यो चाहिँ इयरली एउटा मल्टिप्लाई अमाउन्टको रकमको दरमा प्रत्येक महिना चाहिँ उहाँले जम्मा गर्दै जानुहुन्छ र पछि त्यसमा चाहिँ सेभिङ र फिक्स्ड दुइटै अकाउन्टको चाहिँ मिक्सअप भनौँ न, हाइब्रिड अकाउन्ट जस्तोको त्यसको पनि सोचाइमा सम्भवतः भोलि नै नसके पनि एक दुई दिनमा त्यो चाहिँ, किनभने सिस्टमदेखि सबै कुरा पक्कै पक्कै भोलिकै टार्गेट हो हाम्रो, तर अलिकति कुनै टेक्निकल प्रब्लमले गर्दा एक दुई दिनभित्रमा हामी समृद्ध नारी भन्ने रिकरिङ डिपोजिट अकाउन्ट पनि लन्च चाहिँ गर्दैछौँ।
यो मार्च महिनामा तपाईँहरू गर्नुहुन्छ।
त्यसमा पनि इन्ट्रेस्ट रेट चाहिँ फिक्स्ड बराबरको 11.03 इन्ट्रेस्ट रेट दिने भन्ने हाम्रो योजना रहेको छ।
समता पन्तजी, एउटा अर्को कुरा पनि छ, कस्तो भन्दाखेरि नि आज हामीले ब्याङ्किङ क्षेत्रको यो नीति हुनुपर्छ होइन, ब्याङ्कहरूले यस्तो कुरामा लगानी गर्नुपर्छ, समाज रूपान्तरण गर्नुपर्छ, महिलालाई फरक दृष्टिकोणले हेरिनुपर्छ, मात्रै आऊ तिमी काम गर भनेर हुँदैन, त्यो घरका पुरुषहरूलाई पनि घरभित्र काम गर्न पठाउनुपर्छ। एकदम बृहत कुराहरू छन् कि यो विषयमा हामीले कुरा गर्ने हो भने यहीँनिर जोडिन्छ त्यो ब्याङ्कलाई कसले ओन गर्छ, त्यसको व्यवस्थापनमा को छ भन्ने कुरा महत्त्वपूर्ण छ। अहिले सरसर्ती हेर्दा ब्याङ्किङ क्षेत्रमा महिलाहरूको सहभागिता निकै नै बढेको छ। अरू क्षेत्रमा 20% 25%को हाराहारीमा देखिन्छ भने ब्याङ्किङमा एकदम उत्साहवर्धक 35-40%को हाराहारीमा महिला हुनुहुन्छ। तर पनि एउटा व्यवस्थापक रूपमा कतिजना हुनुहुन्छ भन्दाखेरि 10 देखि 15% भन्दा बढी जान सक्नुभएको छैन आजको दिनमा पनि होइन। हालै मात्रै पहिलो हामीले नेपाल राष्ट्र ब्याङ्कको डेपुटी गभर्नरमा निलम म्याडमलाई पाएका छौँ होइन। त्यसै गरी तपाईँ पनि अहिले जुन ठाउँमा हुनुहुन्छ आफ्नो ब्याङ्कको, त्यो धेरै थोरै महिलाहरू त्यो ठाउँमा हुनुहुन्छ। कमर्सियल ब्याङ्कमा हेर्ने हो भने जम्मा एकजना महिला पहिलो अहिले मात्रै हुनुभएको छ अनुपमाजी होइन, ए पहिलो र त्यो पनि एकमात्र महिला हुनुहुन्छ भन्दाखेरि तपाईँलाई कहिले लाग्दैन कि व्यवस्थापन लेभलमा यदि महिलाहरू धेरै हुन्थे भने आज हामीले जुन विषयमा चर्चा गरिरहेछौँ र गर्ने पनि छौँ त्यसको स्वरूप चाहिँ फरक हुन्थ्यो होला?
एकदमै म आफू महिला भएर भने होइन, मलाई चाहिँ महिलाहरूको कामप्रतिको फोकस पनि अलिक बढी हुन्छ जस्तो लाग्छ। किनभने अघि तपाईँले कुरा उठाउनुभयो, नेपाल ब्याङ्कमा पनि अहिले 46% चाहिँ महिला कर्मचारी भइसक्नुभयो। किनभने हाम्रोमा चाहिँ अब आरक्षणको सिस्टम पनि कायमै छ सरकारी ब्याङ्क भएको नाताले, र खुलातर्फ पनि महिलाहरू नै पास हुनुहुन्छ भने आरक्षणमा पनि उहाँहरू आउनुभयो भन्दाखेरि 46% महिला पुगिसक्नु भएको छ। र कामप्रतिको उहाँहरूको सिन्सिरिटी पनि हुन त यो भन्दैमा पुरुष कर्मचारीहरूलाई कम भन्न खोजेको त होइन, तर किनभने एकदम हामी त पछाडि परिएकै हो त महिलाहरू त केही हिसाबले, तर उहाँहरू अगाडि आउन चाहेपछि चाहिँ यसरी गर्न सक्नु हुँदो रहेछ भन्ने फिलिङ चाहिँ मलाई आफ्नै ब्याङ्कको चाहिँ महिला कर्मचारीहरू हेर्दा पनि सिन्सियर चाहिँ अझ बढी कामप्रतिको डेडिकेसन चाहिँ अझ महिलामा चाहिँ बढी हुन्छ जस्तो चाहिँ लाग्छ है मलाई चाहिँ।
भनेको अर्थ व्यवस्थापन तहमा पुर्याउन जरुरी छ होइन।
एकदम एकदम
जस्तो तपाईँ अहिले जुन तहमा हुनुहुन्छ त्यो पनि अब नेपाल ब्याङ्क लिमिटेडको होइन नायब प्रमुख कार्यकारी अधिकृत पद भनेको पनि एकदमै हामीले सम्मान गर्नुपर्ने र औँलामा गर्न सक्ने ठाउँमा तपाईँ पुगिसक्नु भएको छ भन्दा कस्तो थियो त्यो यात्रा, सहज थियो कि महिला भएको नाताले थप चुनौती भयो?
एकदमै सहज पनि थिएन र एकदम चुनौतीपूर्ण पनि रहेन। किनभने मैले चाहिँ कहिले पनि कामको कुरामा कहिले पनि आफूले कम्प्रोमाइज गरेँ जस्तो चाहिँ लाग्दैन र सायद त्यसकै फल चाहिँ मैले अहिले पाएको हो कि जस्तो लाग्छ। मलाई चाहिँ के लाग्छ भने अपर्च्युनिटी दिनुपर्छ, अलिक बढी पनि दिनु परेन, इक्वल अपर्च्युनिटी दिनुपर्छ महिलालाई। सक्ने नसक्ने, सक्षम असक्षम भन्ने प्रमाणित त उहाँले आफैले गर्नुहुन्छ। मेरो केसमा पनि त्यही भएको हो, हामी सबैले इक्वल कम्पिटिसन फेस गरेको हो। म सफल भएर आएँ र अहिले मैले हेर्दाखेरि मैले आफूले गर्नुपर्ने आफ्नो लेभलबाट चाहिँ गरिरहेको छु र संस्थालाई चाहिँ योगदान पनि गरिरहेको छु जस्तो लाग्छ। र मेरो त्यही नै हो भनाइ चाहिँ, अपर्च्युनिटी मात्र उपलब्ध गराइदिनु भए हुन्छ, त्यो पनि बढी अपर्च्युनिटी नै होइन, इक्वल अपर्च्युनिटी उपलब्ध गराइदिनु, प्रमाणित उहाँहरू महिलाहरूले आफैले गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अब अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भ छ। आज हामी महिलाको श्रमलाई जुन पैसासँग साटिँदैन नि, महिलाहरू त जे पनि फ्रीमा गर्नुहुन्छ, घरको 14 घन्टाको काम 17 घन्टाको काम पनि उहाँहरूको अनपेड हो होइन। त्यसै गरिकन सार्वजनिक जीवनमा आउनुपर्छ भनेर आज हामी चर्चा गरिरहेछौँ। तर महत्त्वपूर्ण बिर्सिनु नहुने कुरा के हो भन्दा आज हामी जसरी महिलालाई सार्वजनिक जीवनमा आऊ भनिरहेछौँ, पुरुषहरूलाई पनि घरभित्र प्रवेश गर है, त्यो काममा तिमीहरू बाँडफाँड गर है, अनि मात्रै महिला उद्यमशीलताको विकास हुनसक्छ अथवा आर्थिक सशक्तिकरण हुनसक्छ भन्दै गर्दाखेरि जाँदाखेरि के भन्न चाहनुहुन्छ? अप्ठ्यारो छ होइन, गाह्रो छ, त्यही पनि आर्थिक आय आर्जन नगरिकन सुखै छैन भन्दाखेरि महिलाले आफूलाई उद्यमशीलतातर्फ अथवा यस्तो धेरै ब्याङ्कहरूले सुविधा प्रदान गरिरहेछ, त्यो फाइदा लिनको निम्ति कसरी आँट लिएर अगाडि बढ्नु पर्यो, अन्तिममा जाँदै गर्दा के भन्नुहुन्छ?
सर्वप्रथम त फ्यामिलीको सपोर्ट हुनु पर्यो। एकदमै पारिवारिक रूपमा सपोर्ट नभइकन महिलाले चाहेर पनि अगाडि बढ्न सक्दैन। त्यसले गर्दाखेरि मैले चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण पुरुष सहकर्मी साथी अथवा महिलालाई चाहिँ सपोर्ट गरिदिनु, आफ्नो घर परिवार कार्यालय स्थलको महिलालाई चाहिँ सपोर्ट गरिदिनु होला अगाडि बढ्नको लागि। प्लस अब महिला दिवसै भनौँ न, 8 मार्चलाई मात्र किन, एक दिनलाई मात्र किन महिला दिवसको रूपमा मनाउने, यसलाई चाहिँ सम्पूर्ण दिन अरू केही पनि गर्नु पर्दैन, उहाँहरू बराबर हो, हामीहरू सर बराबर हो भनेर मात्र सोचिदिनु भयो भने पनि सधैँ दिन अन्तर्राष्ट्रिय महिला दिवस हुन्छ होला र महिलालाई पनि अगाडि बढ्नलाई चाहिँ सहज हुन्छ जस्तो लाग्छ। यसमा चाहिँ महिलाको प्रोग्रेस भनेको हामी सम्पूर्णको प्रगति हो भन्ने किसिमले सोचिदिनु भयो भने यसरी अगाडि बढ्न खासै गाह्रो पनि छ जस्तो लाग्दैन, महिला उद्यमशीलतालाई अगाडि बढाउन पनि सकिन्छ जस्तो लाग्छ।
हजुर, जाँदै गर्दा अलिकति मैले औद्योगिक नीतिलाई पनि जोडेँ। जस्तो नेपालको औद्योगिक नीतिको बुँदा नम्बर 21 हेर्ने हो भने त्यसले महिलालाई एकदमै सहुलियत दिनको निम्ति एकदमै 10 देखि 15वटा छुट्टै बुँदाहरू चाहिँ निर्माण गरेको छ होइन, जसले महिलाहरूको सहभागितादेखि लिएर निर्णय प्रक्रियामा महिलादेखि लिएर महिलाको निम्ति वातावरणदेखि लिएर धेरै कुरा गर्छ। म डिटेलमा जान चाहन्न, जसले यसलाई इच्छा राख्नुहुन्छ उहाँले यो वेबसाइटहरूमा पनि बुझ्न सक्नुहुन्छ। र तपाईँ एउटा विज्ञ भएको नाताले तपाईँलाई कस्तो लाग्छ, कुनै एउटा नीति, कुनै एउटा व्यवस्था यस्तो भइदिएदेखि महिलाहरूलाई अझ बढी तान्न सकिन्थ्यो यो क्षेत्रमा, वित्तीय अथवा आर्थिक क्षेत्रमा जस्तो लाग्छ?
चाहिँ उहाँहरूमा भएको सिपलाई चाहिँ व्यावसायिक रूपमा कसरी ढाल्ने त, किन सिप त सबै महिलामा केही न केही हुन्छ, व्यावसायिक रूपमा ढाल्नलाई चाहिँ तालिम होला, उहाँहरूलाई चाहिँ अलिकति ग्रुमअप गर्नुपर्ने जस्तो चाहिँ लागेको छ घरबाट बाहिर निकाल्नको लागि।
एकदमै
त्यसको लागि चाहिँ सरकारको नीति नियम अथवा अब रकमहरू अनुदानहरू जे जे हुन्छ त्यसमा चाहिँ सदुपयोग भयो भने लोन दिनलाई त ब्याङ्क वित्तीय संस्था छँदैछन्, दिइहाल्छन्, उहाँहरूको हाम्रो मेन कामै लोन दिने हो, कर्जा दिइहाल्छौँ। तर सिप विकासमा चाहिँ गभर्मेन्टको तर्फबाट अझ बढी चाहिँ सहयोग चाहिन्छ कि जस्तो चाहिँ मलाई। हुन त ब्याङ्कहरूले पनि नगरेको होइन, फाइनेन्सियल लिट्रेसी अन्तर्गत पनि त्यो कुराहरू चाहिँ आइराखेको हुन्छ, तर अझ गभर्मेन्ट लेभलबाट चाहिँ अझ बढी गर्नुपर्ने जस्तो चाहिँ लाग्छ मलाई।
धन्यवाद समता पन्तज्यू। नेपाल ब्याङ्क लिमिटेडमा जसरी यहाँले एउटा उच्च पद होइन, डेपुटी सिइओको पदमा हुनुहुन्छ र केही महिलाको निम्ति फरक गर्ने तपाईँहरूको ब्याङ्कले पनि प्रयास गरिरहेछ र अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको उपलक्ष्यमा तपाईँले आफ्नो समय दिनुभयो, विचार दिनुभयो र जानकारी पनि दिनुभयो, त्यसको लागि म नेपाल टेलिभिजनकै तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस्।
हजुर, आजको कार्यक्रममा हामीले महिला सशक्तिकरणमा एउटा महत्त्वपूर्ण पक्ष, आर्थिक पक्ष र वित्तीय क्षेत्रमा महिलाहरूको पहुँच र नियन्त्रण कसरी बढाउन सकिन्छ भन्ने विषयमा चर्चा गर्यौँ। साँच्चै आज राज्यले केही न केही गर्ने प्रयास त गरिरहेको छ, त्यसै गरी ब्याङ्कहरूले पनि महिलाहरूलाई अगाडि ल्याउनको निम्ति, आर्थिक रूपले सशक्त गर्नको निम्ति विभिन्न राम्रा योजनाहरू अगाडि ल्याएको छ। सवाल यति मात्रै हो कि त्यो महत्त्वपूर्ण सन्दर्भ त्यो लक्षित वर्गसँग जोडिनु पर्यो, ती लक्षित समुदायसम्म जोडिनु पर्यो जसको निम्ति हामीले फरक गर्ने प्रयास गरिरहेका छौँ। अनि समग्रमा भन्दा महिलाको आर्थिक उन्नति र आर्थिक सशक्तिकरण भनेकै देश विकासको र समाजलाई रूपान्तरण गर्ने सबैभन्दा महत्त्वपूर्ण पूर्वाधार हो। हस्त, आजलाई हाम्रो कार्यक्रम यति नै। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको उपलक्ष्यमा तयार पारेको यो परिसंवादबाट अब हामी बिदा चाहन्छौँ। हस्त, नमस्ते।